Welcome back to Rajan vlog. Rajan भ्लगमा फेरि पनि स्वागत छ। तपाईहरुको लागि 2026 मा अहिले धेरै नै रुमर भइरहेको कुरा के रोमानिया बन्द हुँदैछ, यस विषयमा लिएर भिडियो आइसकेको छु। अन्तिमसम्म हेर्नुहोला, थाहा पाउने नै छ। 2026 रोमानिया, मैले टिकटक स्क्रोल गर्दै गएको थिएँ, त्यहाँ सुरुमा एउटा कन्टेन्ट देखेँ, रोमानिया बन्द हुँदैछ साथी भनेर एकजना लेडिजले बनाउनु भएको थियो क्या, होइन। अनि त्यसपछि स्क्रोल गर्दै गएँ गर्दै गएँ, अझै अर्को भिडियो देखियो, त्यहाँ पनि रोमानिया बन्द हुँदैछ साथीहरू भनेर भिडियो आउँछ। मैले खासै त्यस्तो सोचिनँ। अनि त्यहाँबाट अर्को दिन पनि रोमानिया बन्द भयो साथीहरू भनेर आउँछ। होइन, के हो यो, रोमानिया अचानक कसरी बन्द भयो भन्ने मैले पनि सुने। अनि मैले हेरेँ, अनि त्यहाँबाट यहाँको गभर्मेन्टको वेबसाइटमा गएर हेरेँ, आइजिआईको वेबसाइटमा गएर हेरेँ, इमिग्रेसनको, त्यस्तो केही पनि छैन, कुनै पनि अफिसियल कुरा नै गरेको छैन, के रहेछ भनेर यताउता बुझेँ, त्यसमा नि कुनै उस छैन, त्यस्तो त कुनै निर्णय नै भएको छैन, कसरी फैलियो त यो न्युज भनेर बुझ्दै गएँ। यो न्युज त खै कहाँबाट आफै यत्तिकै मडगणन्ते न्युज चाहिँ फैलिएको रहेछ, रोमानिया बन्द भयो भनेर। यस्तो न्युजहरूमा तपाईँहरू चाहिँ नपर्नु होला। 2026 मा 90,000 जना विश्वबाट लिएर आउने र भिजा दिने भनेर रोमानियन सरकारले निर्णय गरिसकेको छ। 90,000 जनालाई भिजा दिने छ र कामदार ल्याउने छ। तपाईँहरू कति पनि दुविधामा नपर्नु कि रोमानिया बन्द हुँदैछ भनेर। यो भ्रामक न्युज र फेक न्युज है। तपाईँहरूलाई मैले यो भिडियो बनाउनुको कारण के भनेको, अहिले धेरै नै यस्तो भ्रामक भिडियोहरू आइसकेपछि तपाईँहरूले एक दुईजना मान्छेहरूले चाहिँ मलाई मेसेज गर्नुभयो, दाइ यस विषयमा के रहेछ बुझिदिनु त भनेर। अनि मैले यताउता बुझेँ, तर त्यस्तो केही पनि छैन साथीहरू। मैले यहाँको अफिसियल गभर्मेन्टको अफिसियल वेबसाइटमा नि हेरियो, त्यस्तो केही पनि छैन। यो कुरा सत्य हो कि 2025 भन्दा 2026 मा चाहिँ 10,000 जना मान्छे घटाएको छ। 2025 मा जति मान्छे यहाँ ल्याएको थियो 1 लाखजना मान्छे, 2026 मा चाहिँ 90,000 जना मात्रै मान्छे लिएर आउने रोमानियन सरकारले निर्णय गरेको छ। यो चाहिँ सत्य हो। तपाईँहरू अरू कुरामा यदि रोमानियै बन्द भएको, अब रोमानियामा आउन गाह्रो हुँदैछ यस्तो भन्ने न्युज चाहिँ एकदमै फेक हो। तपाईँहरू यसमा कति पनि सत्यता छैन, तपाईँहरू नझुक्किनु होला। तपाईँ ढुक्क भएर एप्लाई गर्न सक्नुहुन्छ। यस्तो यस्तो भ्रामक न्युजहरू गरिदिने साथीहरूलाई म भन्न चाहन्छु कि साथीभाइहरू यसो बुझेर अलिकति आउँदै गरेको साथीभाइहरूलाई लागि पनि गाह्रो हुनसक्छ। रोमानिया एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि अलि असहज महसुस हुनसक्छ। त्यही भएर यस्तो भिडियोहरू बनाइदिनुभन्दा पहिला तपाईँहरूले बुझिदिनु होला, सही न्युज दिनु होला। सही न्युज दिनुभयो भने तपाईँहरूलाई पनि राम्रो हुनेछ। यस्तो भ्रामक न्युज चाहिँ नफैलाइदिनु होला। रोमानिया बन्द भएको चाहिँ छैन। अब यो वर्ष चाहिँ 90,000 जना अझै लिएर आउने भिजा दिने रोमानियन सरकारले निर्णय गरेको छ। नझुक्किनु होला, रोमानिया बन्द भएको छैन। तपाईँहरूले ढुक्क भएर भिजा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले वर्क पर्मिट एप्लाई गर्न पनि सक्नुहुन्छ। वर्क पर्मिट आइसकेपछि भिएफएक्स गरेर भिजा पाइसकेपछि रोमानिया आउन सक्नुहुन्छ। भिजा नदिने भन्ने कुरा रुमर हो, यसमा सत्यता छैन। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। सब्सक्राइब गरिदिनुहोस् यस्तै यस्तै अपडेट पाउनुमा।